रवि लामिछानेको विषय आज निर्णय आउँदैछ, आदेश आउँदैछ एक किसिमको, सायद अन्तको नजिर हेर्ने हो भने उनलाई धरौटीमा रिहाई गर्ने सम्भावना छ र उनी हरेक ठाउँ हरेक अदालतमा धरौटीमा रिहाई हुँदै गएका छन् र कसैले यसलाई स्वाभाविक रूपमा पनि लिएका छन् र कसैले चाहिँ यो धरौटीको विषयलाई अस्वाभाविक रूपमा पनि लिएका छन्, यो धरौटीमा माग गरेको रकमलाई लिएर नि अस्वाभाविक रूपमा लिएका छन्। डाक्टर साहबले चाहिँ यो मुद्दालाई कसरी हेर्नु भएको छ?
अहिले सुरुको र अहिलेको कुराहरू, सुरु सुरुमा हामीले पनि भन्यौँ धरौटीमै छोड्नुपर्छ, अब कति दिन रोक्ने, कति दिन दुःख दिने, यो त भएन नि। कानुनले गर भने पनि आखिर त्यहाँ कहीँ न कहीँ त विवेक पनि त छोड्नु हुन पर्ने भनेको थिएँ मैले। जब यो मुद्दा हेर्दै अगाडि बढ्दै गयो, एउटा अदालत अर्को हुँदा हुँदा जब वकिल नै कुटियो, जब वकिल नै उनको खिलाफमा या त पीडितको पक्षको लागि बोल्ने वकिलले जब कुटे, तब त क्वेसन, तब त चेन्ज भयो। मेरो लागि चाहिँ त्यो सिनेरियो चेन्ज भयो। मेरो लागि किन चेन्ज भनेदेखि रवि लामिछानेले एक शब्द बोलेका थिएनन् कि नि मेरो लागि ढुङ्गामुढा नगर, मेरो लागि यस्तो प्रदर्शन नगर, कहीँ बोलेका थिएनन्। र कुटपिट पछि पनि उनले के पनि बोलेका छैनन्। भने मतलब के देखियो भनेदेखि उनीहरूको त्यो एट्याकिङ कुरा रहेछ। अब रवि लामिछाने जेल माने हिरासतमा बस्दैखेरि चाहिँ यति गर्न सक्छ भनेदेखि बाहिर निस्कँदाखेरि के गर्ला, किनभने त्यो चाहिँ अब डेन्जर भयो कि। त्यसैले अब उसलाई चाहिँ मेरो विचारमा चाहिँ नि अहिले चाहिँ नि जमातमा छोड्नु हुँदैन। अहिले चाहिँ मेरो विचारमा जुडिसियल कस्टडीमा पठाउनुपर्छ। अब चाहिँ यो मेरो विचार सुरुमा थिएन, सुरुमा चाहिँ नि यिनीहरू मैले यसो भने त्यही जमातमै छोडिदियो, तर उनी धरौटीमा छोडेका थिए। तर यो यतिवटा हुँदाखेरि जब वकिल नै कुटियो र जब प्रदर्शन बन्द भएनन् तब चाहिँ त कुरो त अर्को आयो, कुरो त अर्को आयो। त्यसैले आजको दिन मेरो विचारमा चाहिँ होइन, उनीलाई चाहिँ नि अब किन अब मुद्दै लड्नु छ भने हिरासतभित्र बसेर लडौँ न। अब आखिर धेरै मुद्दा भइसक्यो त्यहाँ त। त्यहाँदेखि मेरो विचारमा अब चाहिँ नि जमानतमा पनि हुँदैन, अब चाहिँ नि यो पैसा धरोटीमा पनि हुँदैन, अब उनीलाई जुडिसियल कस्टडीमा पठाउनुपर्छ।
जुन उनको हिरासत पछाडि रिहाई भएर बाहिर निस्किँदाखेरि जुन एउटा जित जस्तो माहौल देखिन्छ, किन त्यस्तो भइरहेछ, किन मान्छे त्यस्तो पक्ष होइन?
हो, त्यो चाहिँ मान्छे झुकाउनलाई, त्यो प्योर होइन झुकाएको उनले मान्छेले चाहिँ नि यिनीहरू के आफू डाउन भइसके, आखिरमा उनलाई निर्दोष ठहराउनु ठाउँ छैन भनेर दुईवटा अदालत भनिसक्यो।
उनले त झुक्काएको देखिँदैन।
60 लाख र 65 लाख त आइसकेको छ, कुनै कहीँ पनि निर्दोष त होइन नि। तर मान्छे देखाउँदाखेरि चाहिँ नि ओहो हामीलाई के भएको छ, हामीलाई बिल्कुल रिहाई भएको छ, त्यो कि एउटा त्यो भन्न त्यो आफू डाउन भइसक्यो त देखाउनु त भएन, देखाउनु आफू बलियो भए देखाउनु पर्यो। त्यो नाटकमा थियो, त्यो एक प्रकारको आफूलाई पनि सान्त्वना, आफ्नो कार्यकर्तालाई पनि सान्त्वना र हामीलाई पनि जिलाउनु खोजेको, आम नागरिकलाई जिलाउनु खोजेको, आफूलाई सान्त्वना, आफ्नो क्याडरको लागि चाहिँ सान्त्वना, तर नागरिकलाई चाहिँ झुकाउनु खोजेको थियो।
ठ्याक्कै यो रासपा रविका समर्थकहरूले चाहिँ एउटा कस्तो हेरेका देखिन्छ भन्दाखेरि सरकारको सबै असन्तुष्टि चाहिँ अरूप्रति पोख्ने अनि रासपाको चाहिँ हरेक कुरामा बचाउ गर्ने जुन किसिमको देखिरहेछ, यो चाहिँ सरकारले भनेअनुसारको प्रतिफल दिन नसक्दा हो, युवाहरूको निराशालाई चाहिँ चिर्न नसक्दा यो खालको माहौल देखिनु स्वाभाविक हो कि होइन?
यसो नि रवि लामिछानेको बारेमा त कुरा अर्कै छ। उनलाई जुन उनी उदय जुन भयो नि, उनी हामी त्यो पोइन्टमा जानुपर्छ। त्यो उदय हुँदाखेरि के थियो, स्वच्छ व्यक्तिहरू, एकदम इन्डिपेन्डेन्ट व्यक्तिहरू, कुनै पोलिटिकल पार्टीमा पसेर नगनाएका व्यक्तिहरू, भ्रष्टाचारमा नमुसिएका व्यक्तिहरू, प्रोफेसनल, यङ, काम गर्न सक्ने क्षमता देखाइसकेका व्यक्तिहरू, वकिल, डाक्टर, ब्याङ्कर, यस्ता व्यक्ति, त्यो माहौलबाट यो आएको हो। त्यो पार्टी पनि र रवि लामिछाने त्यो छवि थियो। तर देखियो के जितेर आउने बित्तिकै जुन किसिमले खस्किँदै खस्किँदै गए, के देख्यो, पावरको लोभ, पावर र पोजिसनको लोभ, त त्यो बढ्दै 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 गयो र यतिसम्म देखियो त्यो पावर र पद त के को लागि रहेछ भने आफ्नो दोषलाई लुकाउनुको लागि रहेछ। त्यो देखियो खास रवि लामिछाने उसमा चाहिँ नि, किनभने उनले एटर्नी जेनरललाई पनि कुनै पनि उनको चाहिँ मुद्दा छैन भने, उजुरी छैन भन्नु लगाए, पुलिसको आइजीले पनि उनीमा त कुनै छैन भने, र आफूले चाहिँ आज गृहमन्त्री दुईवटा काम गराए। सो यो जब देख्थ्यो तब बिस्तारै मान्छेमा अलिक घिन फैलिन लाग्यो कि कस्तो मान्छे छानेका थियौँ, कस्तो देखियो, भनेको त देखाउने दाँत र चपाउनु त धेरै फरक रहेछ। अनि हुँदै गएपछि जब यो मुद्दा नै चल्न थाल्यो र जुन किसिमले उनको समर्थनमा ढुङ्गामुढा हुन थाल्यो, पोखरामा सुरु भयो। उनका यहाँबाट क्या सेकेन्ड थर्ड ऱ्याङ्क नेताहरू गएर माइकिङ गरेर चाहिँ नि तथा नाम गाली गरेको कसैलाई भने जे के अब तपाईँ थाहा छ नि के के गरे, हामीले आशा नगरेकै महिलाहरूले पनि त्यसै बोलेका छन्, ढुङ्गामुढा गरे। हुँदा चितवनमा त 11 जना पुलिस पनि घाइते पनि भए। त्यो सबै हेर्दाखेरि रवि लामिछाने र उनको पार्टीको इमेज अहिले कम्प्लिट खसेको छ। त्यो हिसाबमा अब यो जब अदालतले तिमीलाई निर्दोष ठहराउने ठाउँ छैन, तिमीलाई यति रुपियाँ धरोटी भनेर दिएपछि अब उनको आफ्नो मनोबल, आफ्नो पार्टीको मनोबल, आफ्नो क्याडरको मनोबल उनले उठाउन खोजेका हुन्। जस्तो भन्छ पार्टीहरू के भन्छ, हारेका पार्टी छन्, ओ हामी नेक्स्ट इलेक्सन हामी जित्छौँ, हामी त सरकार बनाउँछ, सबैले भनेको, कङ्ग्रेस त्यही भनेको छ, एमाले त्यही भनेको छ, प्रचण्डले हिजो मात्रै बोलेका छन् कि हामी अब एक्लै लडेर हामी गर्ने हो। त्यो चाहिँ पार्टीलाई मनोबल दिन खोजेमा त्यो। तर आम नागरिक चाहिँ नि यसपालि रवि लामिछानेको इस्युमा चाहिँ झुक्किया छैन, किनभने त्यो ठुलो धोका भयो हामीलाई। हामी अब त नयाँ पार्टी आइदियो, इनफ्याक्ट बाबुरामले नयाँ पार्टी खोल्दाखेरि भन्दा यो नयाँ पार्टी खोल्दाखेरि हामी बढ्ता उत्साहित भयौँ। बाबुरामको नयाँ पार्टी के भयो, जेसुकै घुमफिर गरेर अहिले त्यही माओवादीको टुक्रा थियो, माओवादीकै त्यो ऊ गरेर चाहिँ यो सबै तिनै नै व्यक्ति थिए। त हामी त्यहाँ चाहिँ त्यति आशा थिएन, त्यही पनि नयाँ पार्टी आएको छ, नयाँ शक्ति आएको छ भनेर। त रवि लामिछाने पार्टी जब आयो, इलेक्सनमा जब गयो तब हामीलाई धेरै आशा भयो योभन्दा पनि बढ्ता। त त्यो आशा खन्दराङ खुन्द्राङै अहिले खत्तम भयो। त्यसैले अहिले मान्छेहरूमा चाहिँ निराशा यिनको प्रति फैलिएको कारण त्यो।
जस्तो यही सहकारीको केसमा पनि जो सञ्चालक सहकारीको सञ्चालक समितिमा रहेका जो मुद्दा चलिरहेको छन् उनीहरूलाई चाहिँ 8-10 लाख रुपियाँमा धरौटीमा छोड्ने, रवि लामिछाने विरुद्ध चाहिँ 50 लाख 60 लाख त्यो किसिमको धरौटी मागले चाहिँ अलिकति असन्तुष्टि बढेको छ।
किनभने यसो नि, किनभनेदेखि रवि लामिछाने ऊ महाप्रबन्धक पर्यो, महाप्रबन्धक र उनले ग्यालेक्सीबाट यता आउनु, ग्यालेक्सी छोड्नु अगाडिदेखि नै उनले चाहिँ पोलिटिक्स आउनु अगाडिदेखि नै र ग्यालेक्सीमा पस्नु अगाडिदेखि नै चेक काटे पनि देखियो। त्यो भन्दाखेरि उनले त्यो आएको पैसा, सहकारीबाट आएको पैसा पहिलेदेखि नै चाहिँ अपचलन गरेर देखियो कि। र जब महाप्रबन्धक भएपछि त त्यो संसारको माइन्ड त त्यही हो, हात पनि त्यही हो, ब्रेन पनि त्यही हो। महाप्रबन्धक न त महाप्रबन्धक किन भन्थे, प्रबन्धक भन्थे, सहायक प्रबन्धक, महाप्रबन्धक भनेपछि त्यस्तो अवस्थाको व्यक्तिलाई चाहिँ नि अरूको सरल गर्नुमा उसलाई चाहिँ बढ्तै हुनुपर्छ। जति माथि पदमा जान्छ नि उनलाई पैसा पनि उति बढ्ता तिराइन्छ, मुद्दा पनि त्यही हिसाबले चल्छ। त्यसैले अचम्म कुरा छैन।
तर यो सहकारीको केसमा बहस गर्दा सरकारी पक्षबाट जस्तो उनले चाहिँ यहाँबाट छुटेर आए पछाडि उनी सरकार परिवर्तन गर्छन्, त्यही भएर उनलाई छोड्नु हुँदैन भन्ने खालको तर्क गर्ने वकिलको के हो, कस्तो तर्क हो त्यो?
नै यसो नि, त्यो त रबिस हो कि उनी छोडेर आएर सरकार, उनी छोडेर सरकार नै चेन्ज हुन्छ भनेदेखि त्यो हुन्छ, डेमोक्रेसी हो। उनको 21वटा सिट छ, 21 सिट छ। रवि लामिछाने सस्पेन्सनमा छन् कि थाहा छैन अहिले, भए 20 सिट छ। सो 20 सिटले अगर उनीहरूले सरकार परिवर्तन गर्न जान्छ भने हामीलाई के आपत्ति हो?
वकिलको यो बहसलाई चाहिँ मान्छेले असन्तुष्टि लिएका छन्।
त्यो बहस, त्यो बहस त गलत हो। त्यो बहस त मान्न मिल्दैन कि त्यो बहसको तर्क दिन त मिल्दैन। त्यो बहस गर्नु कि उनलाई छोड्यो भनेदेखि यसो गर्ला, त्यो तर्क दिनु एउटा कुरा, बहस कानुन न्यायालयमा त्यो बहस चाहिँ चल्दैन।
यस्तै तर्कहरू गरेको आधारमा भनेर जुन दिनेश त्रिपाठीमाथि भौतिक रूपमा आक्रमण भयो, तर सबै रासपाका कार्यकर्ता भन्ने सङ्गठित सदस्यहरू भन्ने चाहिँ होइनन्, तर ऊ के भन्छ समर्थकहरू मात्रै हुन् भन्ने जुन बाहिर आएको छ।
समर्थक उही त हो नि, समर्थकहरूले गरेपछि नि त्यो उक्साएको रासपाको नेताहरूले नै हुन्। पोखरामा भन्ने के हुन्, प्रतिकार गर, घर घरबाट उठ भन्ने के हुन्। मैले त्यो बेला भनेको त्यो गीत जस्तो मलाई याद आयो, घर घरबाट उठ, गाउँबाट उठ, मलाई त्यो गीतको मलाई झलक आयो भने भनेको थिएँ मैले।
गाउँ गाउँबाट उठा, बस्ती बस्ती उठा उठा।
त्यसैले त्यो होइन, उनले उक्साएका हुन्, उनले समर्थन ल्याएका हुन्। र रिमेम्बर, रासपाको के छ भनेदेखि साइबर सेना उनको छ, अब सडक सेना पनि उनकै हुनुपर्छ। गर्दाखेरि पैसा छ र यिनीहरू चाहिँ पैसा रहेछ। अब देखियो नि सहकारीकै त्यत्रो पैसा रहेछ, त्यो पैसा सबै त सहकारीले फर्काएको छैन। आखिर करोडौँ करोडौँ कुरा चाहिँ यहाँ सहकारीका पीडितहरूले त पैसा पाएको त म देख्दिनँ। त्यो पैसा कहाँ छ अहिले पनि? कसैको पेटमा त गएको छ, कसैको कहीँ त लुकाएर राखेका छन् भनेदेखि पैसा छैन रहेछ। सो त्यहाँ समर्थकहरू भन्नु या कार्यकर्ता भन्नुमा धेरै फरक छैन। समर्थक कार्यकर्ता हुन्, कार्यकर्ता समर्थक हुन्। त्यसैले त्यहाँ दिनेश त्रिपाठीमा जे भएको त्यो घोर अपराध हो, त्यो न्यायालयमाथिको अट्याक हो, त्यो चाहिँ त कानुन व्यवसायीहरूले त यसमा भयङ्कर विरोध गर्न पर्ने हो।
न्यायाधीशहरूले विरोध गर्नुपर्ने हो, बारले विरोध गर्नुपर्ने हो। र यसमा चाहिँ त कसैले माफ गर्न सक्दैन। न्यायालयको ढोकामै पीडितको पक्षमा बहस गर्न गएको व्यक्तिलाई कुटपिट गर्छ भनेदेखि त्यो भने ठुलो अन्याय के हुँदैन। मतलब अब कानुनबाट न्यायबाट चल्ने होइन, बहसबाट चल्ने होइन, कुटपिटबाट निर्दोष या दोषी ठहराउने कुरा त्यो आयो।
जस्तो रासोपाका कार्यकर्ता मतलब समर्थकहरू सबैभन्दा अहिले उग्र छन्, उत्तेजित छन्, उनीहरूसँग चाहिँ बोल्न सकिँदैन, उनीहरूसँग प्रतिवाद गर्न सकिँदैन, त्यस्तो विचारहरू व्यक्त गर्छन् जुन हेर्न सकिँदैन भनिराख्दाखेरि हिजो मात्रै सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्रीमाथि पनि रासोपाको कार्यकर्ताबाट दुर्व्यवहार भयो, मतलब उनीमाथि गाली गलोज भयो, त्यो भयो भन्ने भइरहेछ। किन यस्तो भइरहेछ डाक्टर साहब?
राष्ट्रिय स्वतन्त्र पार्टी भड्क्यो
यो मतलब एमाले प्रतिको असन्तुष्टि हो या समर्थकको दोष हो?
राष्ट्रिय स्वतन्त्र पार्टी अहिले हेर्दाखेरि भड्किया छ कि उनीहरू चाहिँ नि उनलाई सबैले कत्रो माने सिंहासन उठाएर ल्याएको थियौँ, हामीले पनि भोट दिएर सिंहासन उठाएका थियौँ नि। तर अब यिनीलाई चाहिँ जुन यिनीहरूले आफ्नो खुट्टा आफै बन्चरोमा हानेर खत्तम पारे नि, अब यिनीलाई के हो भने छटपटी भयो। जस्तो प्रचण्डलाई पदमा नजाँदाखेरि पद नजाँदाखेरि चाहिँ छटपटी भएको छ अहिले प्रचण्डलाई, यहाँ त्यो बोल्छन् त्यहाँ त्यो बोल्छन्, यहाँ त्यस्तै रासपालाई ओभरअल पनि हेर्नु, त्यहाँ रिमेम्बर त्यहाँ व्यक्तिहरू यो काण्ड हुनु अगाडि त्यहाँ व्यक्ति प्रोफेसनल व्यक्ति, आफ्नो बाहुबलमा उठेका व्यक्तिहरू, उनको भविष्य खत्तम हुन आँट्यो। यो रवि लामिछाने केस त खत्तम हुन आँट्यो, अब उनी सबै भड्केका छन्। सो अहिले राष्ट्रिय स्वतन्त्र party overall as a party भड्क्यो। उनको कार्यकर्तामा के, अब हामी के गर्ने, अब पार्टी नै खत्तम भयो भने के गर्ने हामी भनेदेखि त्यो किसिमबाट अब चाहिँ अट्याक मोडमा उनीहरू गयो भने आज कम्प्युटर जमानामा अट्याक मोडमा यिनीहरू गएका छन्, चाहे दिनेश त्रिपाठी होस् चाहे त्यो मुख्यमन्त्री होस्, अट्याक मोडमा। दिनेश त्रिपाठी कुनै पार्टी हो अनि एमाले त होइन, त्यो एमाले पऱ्यो भनेदेखि भिन्दै कुरा। त यिनीहरू अहिले कसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेले यति भनेपछि कि साइबर सेनाबाट एकदम अट्याक गर्ने, अब सडक सेनाबाट अट्याक गर्ने, अब अन्य अब उसबाट अट्याक गर्ने हो चाहिँ नि। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त के देखायो भनेदेखि त्यो पार्टी चाहिँ लायकको रहन्छ, बिल्कुल राज्य गर्न पठाउन हामी लायक, इलेक्टेड हुनु पनि लायकको रहन्छ, त्यो हामीले देखाइदियो। अब त्यो त अब जनताले बुझिसक्यो, अब के गर्ने, त्यो उनकै दोष हो।
किन यिनीहरू निष्पक्ष एउटा कसैको विचार विश्लेषण सुन्न सक्दैनन्, त्यो अरूको कुराहरू लिन सक्दैन, अरूले दिएको सुझावहरू मान्न सक्दैन, किन यस्तो भइरहेछ?
म बुझिनँ, किनभने तपाईँ थाहा छ जब इलेक्टेड भएर आएँ नि, मैले त्यो बेला प्रष्टै भनेको थिएँ कि मैले यिनलाई भोट दिएको छु र मैले के भने भनेदेखि मिडिया मार्फत तपाईँहरू कुनै हालतमा पदमा नजानुहोस्, आफ्नो पार्लियामेन्टमा बस्नुहोस्, त्यहाँ जनताको लागि बहस गर्नुहोस्, नीति निर्माणमा बहस गर्नुहोस् र त्यहाँ पार्टी त्यहाँ राज्य गर्नलाई र्याखऱ्याख्ती पार्नुहोस्। तर तपाईँहरूले जुन इलेक्टेड पनि आउँदाखेरि त्यो घर दैलोमा जे बाचा गर्नुभएको छ र त्यो पैसा जुन तपाईँलाई आउँछ 5-5 करोड कति हो, त्यहाँ खर्च गरेर उनले चाहिँ नि जे बाचा छ पूर्ण गरिदिनुहोस्। सो यतातिर गाउँ गाउँमा त्यो गर्नुहोस्, आफ्नो एरियामा, पार्लियामेन्टमा यो गर्नुहोस्, त पदमा नजानुहोस् भनेर मैले त आइसक्यो। हामी पनि 83-80 वर्ष पुग्या, भोट दिएका, नेपाल त 7 सालदेखि देखेका व्यक्ति, हामीले कुनै सल्लाह सुझाव दिएपछि त्यो सुन्न पर्थ्यो पर्दैन थियो, सुनेन नि त। किन सुनेन भन्दा घमण्ड, घमण्ड हामी सर्वे सर्वात्मा त्यो आउन नहुने थियो। हामीले त्यो आउला भनेर त उनीलाई दिएको पनि होइन। अन्य पार्टीहरू कुहिए, अन्य पार्टीहरूले कुनै कुरा सुनेनन्, अन्य पार्टीहरू धृतराष्ट्रका आँखामा पट्टी बाँधे, अन्य पार्टीहरूले कानमा तेल हाले, अन्य पार्टीहरूले गैँडाको छाला ओढे, जनताको कुरा पनि सुनेन भने हामीले भन्ने थियौँ, यिनी पनि त्यही भएर गइथिए। सी र अरू पार्टीभन्दा केही फरक देखेन, पार्टी पद पनि त्यही चाहिने, उनलाई चाहिँ पावर पनि त्यही चाहिने, र अब कसैको चाहिँ नि उनी अगेन्स्टमा बोल्यो भनेदेखि सुन्न नचाहने ओली प्रवृत्ति, ओली प्रवृत्ति, प्रचण्ड प्रवृत्ति त्यो आइसक्यो। त्यसले उनको चाहिँ अहिले छटपटी भएको छ कि नि उनले आफूले बस्न पर्ने स्टेटसमा, स्टेचरमा उनी बसेनन्। नबस्ने बित्तिकै अब त्यहाँभित्र धेरै धेरै बुद्धि भएका पनि छन्, त मलाई चाहिँ बोल्न सकिरहेका छैनन्, बोल्नु निस्काछन्। मुकुल ढकाल हेर्नुहोस्, ढक कुमार हेर्नुहोस्, अस्ति त्यो कोशी प्रदेशको त्यो इन्चार्ज थियो, उनीहरू बोल्यो कि गयो। रवि लामिछाने पार्टी त्यो रहेछ, ओली भन्दा पनि खतरनाक रहेछ भन्दाखेरि त्यहाँ छन्, मैले देखाएको छु ब्याङ्कर छन्, डक्टर छन्, वकिल छन्, त बोल्न कोही सक्दो रहेछ कि Rabi Lamichhane is Rasapa, Rasapa is Rabi Lamichhane, बोल त खबर, बाहिर बोल साइबर अट्याक, भित्र बोल निष्कासन, यिनको त्यो प्रवृत्ति छ।
जस्तो एउटा अनुगमनका क्रममा यो सरकारकै समितिको अनुगमनका क्रममा पोखरा जाँदाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले चाहिँ रक्सी खाएर रासोपा सांसदमाथि गलत विचारहरू राखेको, गलत कुराहरू भनेको भन्दै रासोपाकै सांसद विनिता कठायतले चाहिँ अस्ति समितिमा एक किसिमले यस्तो कुरा गर्ने हो तपाईँहरूले रक्सी खाएर रवि लामिछानेले कतिवटा बिहे गर्यो, सुमनाले कतिसँग बिहे गर्यो, के यिनीहरूलाई देश निकाला गर्नुपर्छ भन्ने कुराहरू तपाईँले गर्ने हो भनेर एक किसिमले बवन्डरमा चाहिँ यो विषय चाहिँ के हो?
यसो अब यसै एक एकवटा पोइन्ट गरौँ। रक्सी खाएको होला नि होइन, हाम्रो खान सक्छन्। मैले जाँदाखेरि जो पनि पोलिटिसियनहरू गए रक्सी खान सक्छन्, त्यो उनले भनेको ठिकै पनि होला। अगर उनले प्राइभेट लाइफमा रवि लामिछाने कतिवटा बिहा गरेको छ, कतिवटा बच्चा यहाँ छन्, कतिवटा बच्चा अमेरिकामा छन्, के छ भन्नु, या शोभा के अरे अर्को के सुमनाले यतिवटा बिहा गरेन के नगरे, प्राइभेट लाइफमा त्यसो बोल्न हुँदैन, बिल्कुलै हुँदैन।
सुमना श्रेष्ठको विवाहको कुरा।
त्यो गर्ने कुनै अधिकारै छैन। पोलिटिकली अट्याक गर्नुहोस्, तर प्राइभेट लाइफमा अट्याक गर्नु त कुनै कारणै छैन। हरेकको प्राइभेट लाइफ हुन्छ, माने सबैको, क्राइस्टको त प्राइभेट लाइफ थियो, भने सबैको प्राइभेट लाइफ हुन्छ बाबा। तर सबै मान्छे चाहिँ नि सुनले पखारेको त हुँदैन नि। उनको पोलिटिक्समा चाहिँ गर्नु, तिमी पोलिटिसियन पोलिटिक्समा गर। अब तिमी रक्सी खाएर त्यो नचाहिएको बोलेको छौ भनेदेखि त्यो बिल्कुल ठिक भन्यो, त्यो गर्न पाइन्न, गर्नु हुँदैन। अन्त अदर ह्यान्ड चाहिँ नि रक्सी नखाए पनि प्राइभेट लाइफमा तिमीलाई दखल दिनु हुँदैन। अब हामीलाई पनि थाहा छ कि हामी के रवि लामिछानेको मैले नागरिकताको म कुरा प्रश्न अहिले पनि उठाउँछु, अमेरिकन नागरिकको बारेमा। अमेरिकामा कोही मुद्दा छ कि छैन त्यो हामी उठाउँछौँ। त अमेरिकामा बिहा गरेको छ कि छैन, बच्चा छ कि छैन, कतिवटा बिहा गर्यो, त्यो मेरो कुरा होइन। त्यसै सुमनाको पनि त्यही हो, अमेरिकाबाट आएकी छन्, उनको के बिहा गरेर कसो हामीलाई के मतलब, हामीले उनको उनी अहिले पोलिटिक्समा उत्रेकी छन्, हाम्रो नेपालको लागि के गरिन्, समाजलाई के गरिन्, के राम्रो गरिन्, के नराम्रो गरिन्। अस्ति उनी मन्त्री हुँदाखेरि राम्रै काम गरेकी थिइन्, राम्रो मन्त्री हुँदाखेरि राम्रो, तर माने चपाउन सक्ने भन्दा बढ्ता चाहिँ मासु लिएकी थिइन् भने मतलब she was chewing more than she could digest के त्यो भएको थियो। त्यो हामी भनेको थियौँ तिमीले काम त राम्रो गर्यौ, तर तिमीले यसै चाहिँ नि सबै पोलिटिकल पार्टीमा आबद्धहरू चाहिँ अब डिक्लेयर गरेर जो भन्नु नि not possible थियो। त्यसले राम्रो काम गरेको त्यही पनि त्यो पोलिटिकल थियो, त्यसोमा हामीले क्रिटिसाइज गर्नु उचित, तर रक्सी खाएर होस् कि नखाएर होस् प्राइभेट लाइफमा दखल दिन पाइँदैन, त्यो चाहिँ हुँदैन।
जस्तो यतिखेर सरकारको चर्चा छ, जस्तो सरकारले 18 गते संसद बोलाएको छ, संसद बोलाउनु केही समय अगाडि अध्यादेश मार्फत केही कानुनहरू पनि ल्यायो र यसको विरोध पनि भइरहेछ। तर नेपाली काङ्ग्रेसले आज मात्रै संसदीय दलको बैठक बसेर हिजो पनि बसेर के भनिरहेछ भने सरकारको प्रतिरक्षामा एक स्वरले उभिनु यो अध्यादेशको पक्षमा जुन गरिरहेछन्, यो अध्यादेश कस्तो हो र यो सरकारले संसद खुलाउन यति ढिलो गर्नु किन यस्तो गर्दैछ?
अब यसलाई एक एक गरेर एक एक पोइन्टमा गरौँ। सरकारले ल्याएको चाहिँ यो ओलीको चाहिँ नि यो घमण्ड, ओलीको चाहिँ प्रवृत्तिले ल्याएको हो। जसले संसद विघटन गर्छ उसले संसदलाई वास्ता गर्दैन र ऊ एक्चुअली कम्युनिस्ट हो, ऊ कम्युनिस्ट हो, जेल 12 वर्ष बसेको छ, कम्युनिस्टको कारण चाहिँ नि ज्यान मारेको कारण बसेको छ। उमा त्यो कुनै डेमोक्रेसीको चाहिँ भित्र चाहिँ छैन र कम्युनिस्टहरू पार्लियामेन्ट्री सिस्टम मान्दैनन्, डेमोक्रेसी मान्दैनन्, उनीहरूको डिक्टेटरसिप नै हो। उसले त्यो प्रवृत्ति देखाएको छ।